पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व आइजिपी चन्द्र कुबेर खापुङ लगायतका उच्च पदस्थ अधिकारीहरू अब जुनसुकै बेला जहाँसुकैबाट पक्राउ पर्न सक्ने भएका छन् वा यिनीहरूको भागाभाग चल्ने भएको छ। किनकि बालेन शाह नेतृत्वको सरकारको मन्त्री परिषदको पहिलो बैठकले जेनजी आन्दोलनका बेला जे भएको थियो त्यसको जाँचबुझ गर्न बनेको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। त्यो पनि तत्कालै कार्यान्वयन प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। यो निर्णयसँगै अब ओली, लेखक, खापुङ लगायतका उच्च पदस्थहरू पक्राउ पर्ने सम्भावना उच्च बनेको छ। निकै आक्रामक बनेको बालेन शाह नेतृत्वको सरकारमा गृहमन्त्री सुदन गुरुङ छन्। सुदन गुरुङ तिनै व्यक्ति हुन् जो जेनजी आन्दोलनको अगुवा समेत मानिन्छन् र सुशीला कार्की नेतृत्वको सरकारलाई तत्काल ओली लेखकहरूलाई पक्राउ गरेर अनुसन्धान गर्न माग गर्दै आएका थिए। उनले यही विषयलाई लिएर गृहमन्त्रीको राजीनामै मागेका थिए। गृहमन्त्रीले ओली र लेखकलाई पक्राउ गर्न डराएको भन्दै उनले निकै तुच्छ शब्दमा सडकमै गाली समेत गरेका थिए। अब उनै सुदन गुरुङ गृहमन्त्रीको कुर्सीमा बसेका छन् र जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारी उनकै काँधमा आएको छ, किनकि प्रहरी उनी माताहत नै चल्ने गर्दछ र उनी माताहतको प्रहरीले नै अब जेनजी आन्दोलनका बेला भएको जुन घटनाहरू छन् जसका विषयमा जाँचबुझ गर्दै आयोगले प्रतिवेदन दिएको थियो, त्यो प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारी अब सुदन गुरुङको काँधमा आएको छ। उनले कसरी अगाडि बढाउँछन् र कसरी कारबाही प्रक्रिया अगाडि बढाउँछन् त्यो हेर्न बाँकी छ। तर हठी स्वभावका सुदन गुरुङ कुनै पनि हालतमा ब्याक हुने मुडमा छैनन्, किनकि आजै मात्र पनि उनले शीतल निवासबाट शपथ लिएर बाहिरिँदै गर्दा र गृह मन्त्रालयको बागडोर सम्हालिसकेपछि उनले आफू आफ्नो काममा कर्तव्यनिष्ठ भएर लाग्ने र जेनजी आन्दोलनका बेला जे जस्ता कुराहरू भएका थिए र हिजोका सरकारले जे जस्ता कमजोरीहरू गरेका थिए ती सम्पूर्ण रूपमा सुधार्दै अगाडि बढ्ने उनले बाचा समेत गरेका छन् र उनी कुनै पनि हालतमा ब्याक नहुने मुडमा पुगेका छन् भने बालेन शाह नेतृत्वको सरकारले जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। र यो निर्णयसँगै जेनजी आन्दोलनमा दोषी देखिएका मध्ये तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र आइजिपी चन्द्र कुबेर खापुङ कारबाहीको दायरामा आउने भएका छन्। उनीहरूमाथि आयोगले 10 वर्षसम्म जेल सजायको सिफारिस गरेको छ। फौजदारी अभियोग अन्तर्गत उनीहरूमाथि अनुसन्धान गर्न र कारबाही गर्न सिफारिस गरेको स्थिति छ। मन्त्री परिषदको बैठकले आयोगले सिफारिस गरेका व्यक्ति र निकायमध्ये सुरक्षा संयन्त्रको हकमा भने अध्ययन समिति गठन गरी सो समितिले पेश गर्ने सिफारिस बमोजिम गर्ने निर्णय गरेको सरकारका नवनियुक्त प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। ओली लगायतको हकमा भने सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकाय अर्थात् गृह मन्त्रालय लगायतलाई निर्देशन दिने निर्णय भएको छ र गृह मन्त्रालयको बागडोर सुदन गुरुङले सम्हालेका छन् र अब उनले जुनसुकै बेला प्रहरीलाई आदेश दिएर ओली लेखकहरूलाई पक्राउ गराउन सक्ने अवस्था बन्नेछ। यी हुन् आयोगले कारबाही सिफारिस गरेका उच्च अधिकारीहरू। केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री, रमेश लेखक तत्कालीन गृहमन्त्री, चन्द्र कुबेर खापुङ तत्कालीन प्रहरी महानिरीक्षक, गोकर्णमणि दुवाडी तत्कालीन गृह सचिव, राजु अर्याल तत्कालीन सशस्त्र प्रहरी महानिरीक्षक, भूतराज थापा तत्कालीन प्रमुख राष्ट्रिय अनुसन्धान विभाग, छविराज रिजाल तत्कालीन प्रमुख जिल्ला अधिकारी काठमाडौँ। कारबाही सिफारिसमा परेका नेपाल प्रहरीका उच्च अधिकारीहरू: सिद्धि विक्रम शाह प्रहरी अतिरिक्त महानिरीक्षक कार्य विभाग प्रमुख, ओम बहादुर राणा प्रहरी नायब महानिरीक्षक तत्कालीन कार्यवाहक प्रमुख रानी पोखरी, विश्व अधिकारी प्रहरी वरिष्ठ उपरीक्षक तत्कालीन प्रमुख काठमाडौँ प्रहरी परिसर, दीप शमशेर जबरा प्रहरी वरिष्ठ उपरीक्षक रानी पोखरी, ऋषिराम कणेल प्रहरी उपरीक्षक विशेष कार्यदल, दानबहादुर कार्की तत्कालीन प्रहरी अतिरिक्त महानिरीक्षक हतियार सुरक्षामा ध्यान नपुर्याएको र सरुवाको विषयमा। कारबाही सिफारिस भएका सशस्त्र प्रहरी बलका अधिकारीहरू: नारायण दत्त पौडेल सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक तत्कालीन अपरेसन कमान्डर, सुरेश कुमार श्रेष्ठ सशस्त्र प्रहरी नायब महानिरीक्षक बाहिनीपति, जीवन केसी सशस्त्र प्रहरी उपरीक्षक विपद उद्धार। कारबाही सिफारिसमा परेका राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीहरू: कृष्ण प्रसाद खनाल सहनिर्देशक उपत्यका अभियान महाशाखा, रिबेन कुमार गच्छेदार सह अनुसन्धान निर्देशक काठमाडौँ जिल्ला प्रमुख। कारबाही सिफारिसमा परेका नेपाली सेनाका अधिकारीहरू मनोज बैदवार सहायक रथी राष्ट्रपति भवन सुरक्षा टोली प्रमुख, दिवाकर खड्का प्रमुख सेनानी प्रधानमन्त्री निवास सुरक्षा टोली प्रमुख, गणेश खड्का प्रमुख सेनानी सिंहदरबार सचिवालय सुरक्षा टोली प्रमुख, सन्तोष ढुङ्गेल सेनानी संसद भवन र बानेश्वर क्षेत्र सुरक्षा टोली प्रमुख। अन्य समूह कारबाही सिफारिस टिओबी ग्रुप भिडलाई उक्साउने र शान्ति भङ्ग गर्ने कार्यमा संलग्न भनिएका मोटरसाइकलमा आएका व्यक्तिहरू फौजदारी संहिताको दफा 35 अनुसार छानबिन गर्न सिफारिस। यसरी जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन आइजिपीदेखि सेनाका अधिकारीहरूसम्मलाई कारबाहीका लागि सिफारिस गरेको स्थिति छ र यो प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने सरकारले निर्णय गरेको छ। यो प्रतिवेदन कार्यान्वयनमा लैजाने सरकारको जुन आक्रामक निर्णय छ, यहाँबाट पनि देखिन्छ कि सरकार कति आक्रामक बन्दैछ भन्ने कुरा। जेनजी आन्दोलनका बेलामा दमन गर्ने र ठुलो हुङ्कार गर्दै आएकाहरूलाई अब खोरमा जाक्ने बालेन सरकारले निर्णय लिइसकेको छ र अब भने प्रक्रिया मात्र बाँकी छ, यो खालको परिस्थिति बनेको स्थिति छ। अर्को कुरा बालेन सरकारले आक्रामकता कहाँ पनि देखाएको छ भने शासकीय सुधारका विषयमा उसले एकैपटक 100वटा निर्णय गरेको छ, जसभित्र कर्मचारीका ढिला सुस्तीदेखि लिएर यहाँ अनेकन जे जति समस्याहरू थिए ती व्यथिति र विकृतिहरू हटाउने गरी शासकीय सुधारका लागि 100वटा निर्णय गरेको छ बालेन सरकारले, जुन 100वटा निर्णयहरू शनिबार प्रकाशित गर्ने भनिएको छ भने बालेन सरकारले अर्को निर्णय गरेको छ। 29 वर्षीय सस्मित पोखरेल जो काठमाडौँ क्षेत्र नम्बर 5बाट विजयी भएका थिए, उनलाई नेपाल सरकारको प्रवक्तामा नियुक्त गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेल नेपाल सरकारको प्रवक्ता बनेका छन्। र अर्को निर्णय गरेको छ बालेन सरकार नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले शहीद जो जेनजी शहीदहरू थिए उनीहरूप्रति शहादत प्राप्त गरेका, जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने निर्णय गरेको छ। यसरी बालेन शाहले जुन चारवटा उनी नेतृत्वको सरकारले चारवटा निर्णय गरेको छ र त्यसमा सबैभन्दा महत्त्वपूर्ण र अर्थपूर्ण निर्णय दुईवटा छन्। त्यो हो कार्की आयोगको प्रतिवेदन कार्यान्वयन र शासकीय सुधारका लागि 100वटा निर्णय। हेर्दै जाउँ बालेन सरकारले थप के कस्ता गतिविधि वा निर्णयहरू अगाडि बढाउँछ र उसले कसरी काम गर्छ त्यो हेर्न बाँकी छ। तर उसले जुन पहिलो निर्णय गरेको छ पहिलो बैठकबाट, त्यो भने निकै आक्रामक देखिएको छ।
युरिक एसिड अनि थाइरोइड थियो, अनि यो हात खुट्टाहरू त सुन्निएर म धेरै पीडित थिएँ। म 3 महिना औषधि खाएर मलाई चट्टै भयो। वैदिक आयुर्वेदिकमा आएरै ठिक भयो।